गाइज, अब चाहिँ नि यो पोखराको फेवातालतिर हामी प्रस्थान गर्दैछौँ। निकै रमणीय सुन्दर फेवातालहरू देख्न पाइन्छ। अहिले यहाँ नजिक नजिक पुग्दैछौँ। अहिले चाहिँ नि यो तालबाराही मन्दिरको छेउछाउमा जाँदैछौँ। यहाँ चाहिँ शौचालय रहेछ। अनि त्यसपछि यतातिर बिजनेस गर्ने पनि छ। अब साइड साइडमा कोही चस्मा बेच्ने, अब यतातिर नि छ। यस्तो आनन्दको ठाउँहरू छन्। यसरी व्यापार बिजनेस सबै छ। हार्दिक मङ्गलमय शुभकामना फेवा डुङ्गा व्यवसायी सङ्घ बैदाम भन्छ यो ठाउँलाई। वाउ, फेवातालमा आइपुगेको छौँ हामी। अहिले हामी एकछिन हेर्नेछौँ यतातिरको सुन्दरता। फेवाताल रमाइलो छ। यो चाहिँ नि छ, यो चाहिँ तालबाराही मन्दिर हो। त्यसपछि सारङकोट डाँडा भनेको त्यो माथि पर्छ। त्यसपछि फेवा पारीको चाहिँ नि त्यो साइडमा सिन पारीपट्टि पर्छ। निकै रमाइलो छ ठाउँ। अहिले यस ठाउँमा घुम्दैछौँ हामी। रमाइलो छ ठाउँ चाहिँ एकदम। आज मौसम त्यति क्लियर चाहिँ छैन, तर पनि ठिकै छ, एकदम दामी भइरहेछ। आज दिनभरि घुम्ने विचार छौँ। त्यसपछि चाहिँ नि अब यो चाहिँ नि पुरै लेक साइडहरू हो, सबै लेक साइड पर्छ यो। त्यसपछि मान्छेहरू कोही यहाँ पिक्चर खिच्ने होइन, तस्बिर सस्बिर निकाल्ने, रमाइलो भइरहेछ।
त्यो बोर्सोमा यो खोलेर छोड यता तान्दै।
बोटको चाहिँ नि पैसा पनि लाग्छ बोट पारिपट्टि जानको लागि, 100 रुपियाँ समथिङ यस्तै लाग्छ नेपाली। ल आनन्द छ, हरियो जङ्गल माथि धेरै राम्रो छ, आनन्द। ल त्यही भएर म चाहिँ घुम्दैछु अहिलेसम्म। ल गाइज, अहिले हामी चाहिँ यो पोखराको चाहिँ नि फेवातालको चाहिँ नि नजिक नजिकै घुमिरहेछ सराउन्डिङ एरियातिर। पहिलाको भन्दा धेरै व्यवस्थित भइसकेको रहेछ। पहिला यो बनाएको थिएन रोड, अहिले चाहिँ रोड सोड बनाएर एकदमै क्लियर छ, दामी बनाएको छ होइन। यहाँ चाहिँ पोखरा पनि लेखेको छ, त्यसपछि नेपालको झन्डा पनि राखेको छ। यसरी गइसकेपछि फोटो खिच्ने ठाउँहरू नि राम्रो बनाएको छ यता। त्यसपछि यहाँ फेवाताल भनेर माछा पनि राखिदिएको रहेछ। अनि यहाँ लभ जोडीहरूको लागि राखेको छ। त्यसपछि यहाँ सिङ्गलको लागि पनि राखेको छ। दामी ल, एकदम फ्यान्टास्टिक छ नि। यो चाहिँ पोखराको बिरौटा साइड हो। यो नि गुप्तेश्वर महादेव गुफा छ यो भित्र। यहाँ चाहिँ नि गुफामा जाने क्रममा हामी बाटोमा यस्तो छ, अहिले चाहिँ धेरै परिवर्तनहरू भइसकेको रहेछ होइन, पहिलाको भन्दा पनि धेरै व्यवस्थित तरिकाले बनाएको रहेछ। अब जाँदैछौँ यसरी चाहिँ नि तल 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 जाने हो। अब हेर्दै जाउँ कतिको तलसम्म जाने रहेछ भन्ने कुरा। Don't take off your भन्छ, जुत्ता चप्पल लाएर जानुपर्ने, जुत्ता सुत्ता लाउनु पर्यो भित्र। यहाँबाट गुफाभित्र छिर्ने, अब भित्र भित्र हो। अब धेरै रमाइलो छ यो भित्र चाहिँ। अब 30 वर्ष अगाडि आएको थियो के अरे, अहिले अब 30 वर्ष पछाडि आउँदाखेरि धेरै परिवर्तन भएको रहेछ। होइन, लगाएर हिँड्नुहोस्, चिप्लिन्छ, त्यही भएर लगाउने हो। यो चाहिँ नि कामधेनु गाई गोठ, ए यहाँबाट छिरिन्छ यसरी।
यो दुध चढाउने कता रहेछ?
यो यिनीहरू फेरि यहाँबाट बनाउनु, यसरी भित्र भित्र छिर्नुपर्छ, यसरी भित्र भित्र हिँड्नुपर्ने हुन्छ हामी। यस्तो ठुलो छ अहिले, मान्छे छिर्न पनि एकदम सजिलो छ, पानीहरू चुहिराखेको हुन्छ। यो अन्तिम केन्द्रबिन्दु हो, यही अन्तिम केन्द्रबिन्दु। ऊ तल गुफाभित्रको डेभिस फलको चाहिँ नि यो छाना भनेको यहाँबाट चाहिँ नि खसेको हुन्छ, त्यही नै हो डेभिस फलको चाहिँ उतापट्टिको। ल वाउ वाउ वाउ, यो चाहिँ डेभिस फल हो। अब हामी यसभित्र पनि घुम्ने कुराकानी भइरहेछ। अब यो भित्र जान्छौँ। यो चाहिँ डेभिस फलको हो। यो पानी पिउने ठाउँ यहाँ पनि व्यवस्थित बनाएको छ। यो चाहिँ पार्कहरू हो। मैले धेरै भद्र भगवान भन्ने चाहिँ यहाँ छ। एकदम राम्रो छ, धेरै व्यवस्थित बनाइसकेको रहेछ। म लगभग 30 वर्ष पछाडि आएको। यहाँ नो स्मोकिङ जोन रहेछ। त्यसपछि जुन चाहिँ डेभिस फल हेर्नुको जानु लागि पहिला यताबाट जानुपर्ने हुन्छ। मनोकामना भगवती भन्ने चाहिँ यो साइडमा त्यहाँनिर पर्छ भने प्लास्टिकको बोतलहरू राख्ने ठाउँ रहेछ यो।
टुरिस्टहरूको लाम लस्कार यहाँ छ। त्यही हो डेभिस फल, पातले छाँगा भनेर चिनिन्छ। यो चाहिँ डेभिस फल पातले छाँगा हेर्नेको मान्छेहरूको चाहिँ भिडभाड टन्नै छन्। ल रमाइलो छ।
एक मिनट।
पुङ्दीकोटको चाहिँ नि शिव मन्दिरमा आइसकेका छौँ। यहाँबाट चाहिँ नि प्रवेशद्वार रहेको छ। यो साइडबाट देखिँदैछ एकदम राम्रो भ्यू। यो पुङ्दीकोटको शिव मन्दिरमा हामी प्रवेश गर्दैछौँ। एकदम गर्मी, पसिनाले एकदम खलखल आइरहेछ। जुस, पानी, बस्ने ठाउँहरू एकदम राम्रोसँग व्यवस्थित छन्। यो चाहिँ शिवको मूर्ति त एकदम ठुलो छ होइन, भव्य ठुलो छ। अहिले चाहिँ वाटर डान्स पनि रहेनछ, यो बिहान बेलुका हुन्छ होला सायद। हिँड्नुपर्ने छ, जुत्ता खोल्नुपर्ने छ यहाँ चाहिँ। हामीले जुत्ता खोलिसकेका छौँ।
सूचित दान तथा सहयोग करना न छुटाऊं।
हामी यसरी जाँदैछौँ उकालो। पोखराको सबभन्दा माथि टपमा छ। वाउ, यति ठुलो मूर्ति बनायो।
भोले बाबा के दर्शनार्थ भारत देश से भूमेश्वर महादेव मंदिर इस पावन भूमि के अधूरे निर्माण कार्य समापन ही सहयोग न छुटाए।
यो चाहिँ नि रहेछ।
जिसको जितना आवश्यकता है उतना दीजिए। कैलाश निर्माण तथा व्यवस्थापन में सहयोगी बनिए। मंदिर परिसर के मुख्य प्रवेश द्वार सामने रखा हुआ दान पत्र, सहयोग रसीद तथा फोन पे।
यूपीआई के माध्यम से भी आप लोग कैलाश धाम निर्माण कार्य में सहभागी बन सकते हैं और अपना अपना परिवारजन का नाम भी शुभ के लिए एक बार स्थापित कर सकते हैं।
पोखरा सिटी हो, पुरा पोखरा सिटी छ होइन। चाहिँ ठुलो छ यो पछाडिबाट हेर्दा पनि। अब सक्यो। हामी चाहिँ मासतिरबाट चाहिँ नि झरेर आइसक्यो। अहिले चाहिँ नि स्तूपातिर जाँदैछौँ। स्तूपा हेर्नुपर्ने हुन्छ। सर्लक्क लगाएर गोटुङ मान्छेहरू चाहिँ हिँडिरहेको छ स्तूपा हेर्नलाई। पैदलमा सबै गइरहेछ।